आर्सेनलले जितेछ भन्ने।
आर्सेनलको फ्यान हो तपाईँ?
फ्यान त होइन, तै पनि आर्सेनलले जितेछ भन्ने।
होइन, भाइ चाहिँ कुन हो प्रकाश भाइ चाहिँ?
पिएसजी हो नि।
ल, यसपालि पिएसजी। बाबा तिमी?
म त आर्सेनल हो।
ल, बोक्नु पनि सानो तरिकाको, अनि लुगा पट्याउने तरिका पनि म तपाईँलाई सिकाइरहेको छु, हेर्नु होला है त। को कोलाई सिक्नु मन छ कमेन्ट गर्नु होला है प्लिज। सबैले प्रायः जस्तो कटिङ सक्स लाउँछ। अनि त्यस अब चाहिँ रेडी भएर चाहिँ म चाहिँ आफ्नो ब्यागमा यसरी चाहिँ यो किट्सहरू सबै राख्नु गइरहेछु।
क्याप्टेन हुनु नि बेलबारीका, राम्रो पास निकालेका छन् राजुले, अवसर बन्न सक्छ त्यहाँ निकै नै गिल्सन बलमा, गिल्सन अवसर बन्न सक्छ।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि हाम्रो चाहिँ आजको म्याच चाहिँ सेमी फाइनल म्याच चाहिँ मोरङको मिक्लाजुङ भन्ने ठाउँ मधुमल्लामा चाहिँ हाम्रो सेमी फाइनल म्याच छ। अनि हाम्रो सेमी फाइनल म्याच चाहिँ अपोनेन्ट टिम चाहिँ अब हामी सँगै खेलिरहेको हाम्रो पूर्व राष्ट्र खेलाडी सुशील राईको टिमसँग छ। ऊ र म चाहिँ एकदम मिल्ने हो क्या, दाजुभाइको नाता छ, रगतको नाता नभए पनि एब्बर दाजुभाइ एब्बर मिल्छौँ। त्यही भएर चाहिँ आज अपोनेन्ट चाहिँ हाम्रो सुशील राईको टिमसँग छ। भाइको नेतृत्वमा क्याप्टेनको भूमिकामा छ सुशील राई अपोनेन्ट, अनि म यताबाट बेल्लारी फुटबलमा छु। त्यही हो, अब यहाँबाट चाहिँ अलिअलि रेडी भएर भन्ने चाहिँ म सानो तपाईँलाई मेरो भ्लगमा पनि देखाउँछु। अनि हेर्नु होला, यो जर्सीहरू भयो, यो टावल स्टकिङहरू हो, हेर्दा यति छ। अनि यसलाई चाहिँ म मजाले तरिकाले मिलाएर पट्टाएर चाहिँ झोलामा हाल्छु। अनि एकदम सजिलो पनि हुन्छ क्या यो बोक्नु पनि सानो तरिकाको। अनि लुगा पट्टाउने तरिका पनि म तपाईँलाई सिकाइरहेको छु, हेर्नु होला है त। को कोलाई सिक्नु मन छ कमेन्ट गर्नु होला है प्लिज। ल, यो चाहिँ सर्ट भयो, यसरी ट्याक्कै मिलो। अनि त्यस पछाडि अब यसको हाफ प्यान्ट पनि यही छ। अब हाफ प्यान्ट पनि अब मजाले मिलाएर लानु पऱ्यो नि, टक्क यो तरिकाले हेर्नु सक्नुहुन्छ। यो पनि चिटिक्क भयो, यो भयो। अनि त्यस पछाडि फेरि एउटा जर्सी पनि चाहिन्छ, ए टी सर्ट पनि चाहिन्छ। टी सर्ट पनि म चाहिँ लान्छु, फाल्टै टी सर्ट खेलिसकेर लाउने। अनि यो पनि मजाले यसरी मिलाएर टक्क यो भयो। अनि मेन चाहिँ यति भयो। अनि त्यस पछाडि चाहिन्छ स्टकिङ। स्टकिङ त सबैलाई चाहिहाल्छ। अनि अब अहिले चाहिँ सबैले प्रायः जस्तो कटिङ सक्स लाउँछ। अनि त्यसको लागि फाल्टो भयो यो सक्स, कटिङ सक्स नै लाउँछ प्रायः जस्तो खेलाडीले। कुनै कुनै खेलाडीले मात्र कटिङ सक्स लाउँदैन, नभए प्रायः जस्तो अहिले आउने जेनेरेसनको अनि अहिले खेलिरहेकोले चाहिँ प्रायः जस्तो कटिङ सक्स नै लाउँछ क्या। अनि त्यही हो, तपाईँलाई देखाएँ मैले फोल्ड गर्ने सिस्टम पनि, कसरी फोल्ड गर्नुपर्छ भनेर। सक्सहरू पनि ठिक्क सानो तरिकाले यसरी मजाले चिटिक्क परेर अनि सानो झोलामा पनि अट्छ क्या, यसरी मिलाएर राख्नुभयो भने चाहिँ। अनि मलाई चाहिँ ओभर निट एन्ड क्लिन चाहिन्छ क्या, मलाई चाहिँ पुरै सफा अनि राम्रो तरिकाले चाहिँ म चाहिँ राख्छु। अनि यो अलिकति टावल पनि चाहिन्छ क्या, अनि टावल पनि बोकिरहेको छु मैले चाहिँ। यो चाहिँ हेर्दा सानो छ, ठिक्क हुन्छ है त। यसरी मेरो चाहिँ गेम खेल्नुभन्दा अगाडि चाहिँ यसरी लुगा मिलाएर जान्छु। अनि तपाईँहरू चाहिँ कसरी जानुहुन्छ फेरि कमेन्ट गर्नु होला है त, म पनि यसो गर्छु भनेर है त। मैले चाहिँ प्रायः जस्तो पुमा बुट मात्रै लगाएर आएको थिएँ, पुमा नभने एडिडास, नाइक चाहिँ त्यति साह्रो लाउँदिनँ क्या। अनि आज चाहिँ नाइक बुट लगाएर आएछु, अस्तिको र आज यही नाइक बुट हो। अब अस्ति सुशील भाइसँग साटेको हो नाइक नाइक भएर। अनि यो नाइक बुट भयो। अनि मेरो लुगाहरू रेडी भइसकेको छ। यसरी मजाले म चाहिँ मिलाएर मजाले चिटिक्क परिकारेर झोलामा पनि यसरी राख्यो भने स्वाट्टै अट्छ क्या, त्यही भएर चाहिँ म चाहिँ यसरी राख्छु। अनि हाम्रो आउने जेनेरेसनको भाइहरूले चाहिँ कसरी राख्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। अब जति सक्दो आफ्नो चिजलाई चाहिँ माया गर्नु होला क्या, अनि क्लिन हुनु होला, राम्रो हेर्दा पनि अलिक चिटिक चाटक होस् न राम्रो भनेर। राम्रो खेलाडी त भइहाल्नुहुन्छ सबैजना खेलाडीहरू, त्यही पनि अलिकति राम्रो तरिकाले चाहिँ निट एन्ड क्लिन हुनुहोस् है भन्न चाहन्छु है त। आउने जेनेरेसनको भाइहरूलाई त्यही भन्न चाहन्छु। यसरी अब रेडी भएर झोलामा हाल्छु है त म। तपाईँहरूलाई चाहिँ आज चाहिँ मेरो चाहिँ अलिकति रुमहरू देखाउँछु है त, कस्तो छ के छ भनेर। तपाईँहरूलाई चाहिँ आज विशेष मेरो रुमको भ्लगमा देखिराख्नुहुन्छ, तर मेरो रुम चाहिँ यस्तो, म चाहिँ अलिकति अघि नै भनिरहेको हुन्छु नि, क्लिन राख्छु। अब आउने भाइहरूले पनि मेरो तरिका सिकोस् भनेर चाहिँ राम्रो राम्रो कुरा, नराम्रो कुरा चाहिँ नसिक्नु होला, राम्रो राम्रो कुरा सिक्नु होला। त्यही हो। यो चाहिँ मेरो बेड कभर भयो, ए बेड भयो। अनि यो मेरो रुम यसरी म चाहिँ क्लिन राख्छु। अनि त्यही हो, ए मेरो बुटहरू यहाँ हुन्छ, प्रायः जस्तो बुटहरू अनि लगाउने सबै चिजहरू चाहिँ यहीँ हुन्छ। यो यस्तो तरिका छ मेरो रुम। तपाईँहरूको कस्तो छ? मेरो चाहिँ यस्तो छ, यसरी राख्छु म चाहिँ। अलिकति म पनि त्यस्तो साह्रो राम्रो तरिकाले चाहिँ राख्दिनँ, तर आफूले जति सक्दो अलिकति क्लिन चाहिँ हुन्छु, तर त्यस्तो साह्रो डेकोरेट पनि गर्दिनँ क्या रुम चाहिँ म। त्यही हो, म चाहिँ अलिकति सफा मात्रै हुन्छु, त्यही हो। अब पुरै तरिकाले फोटो सोटो यताउति चाहिँ हाल्दिनँ, अब त्यही हो रुम। अनि म चाहिँ कतिलाई थाहा छ कि छैन, म चाहिँ ओभर डाई हार्ड फ्यान हो ब्राजिलको। अनि हजुरहरू चाहिँ कुनको फ्यान हो कमेन्ट पनि गर्नु होला। म चाहिँ ओभर ब्राजिलको फ्यान है, हेर्नु सक्नुहुन्छ, म चाहिँ ओभर ब्राजिलको फ्यान हो। तपाईँहरू चाहिँ कसको फ्यान हो अब थाहा भएन। यस्तो छ मेरो रुम, तपाईँहरूलाई देखाइ नै हालेँ मेरो रुम, यही हो। फाइनली म चाहिँ यहाँ घरबाट निस्किन आँटेको छु। अघि चाहिँ ठिक्क ठिक्क घाम लागेको थियो, अनि आज चाहिँ पुरै घाम लागिरहेछ। अनि अलिकति चाहिँ आज चाहिँ मेरो ब्याग चेन्ज गरेको छु क्या। यो पनि मेरो पुरानो नै ब्याग हो, तर अहिलेसम्म मलाई ओभर मेरो खेल जीवनमा मैले बोकिरहेको ब्याग चाहिँ यो हो। अनि यो ब्याग चाहिँ एडिडासकै हो हुनु चाहिँ, अनि यो चाहिँ अलिक चेन बिग्रेर चाहिँ अनि हाल चाहिँ मैले आजदेखि चाहिँ यो ब्याग बोकिरहेको छु। तर अब त्यो रातो ब्याग बनाइसकेर फेरि त्यही रातो लाउँछु। लगभग त्यो चाहिँ 5 वर्ष भइसक्यो होला क्या मैले बोकेको। अनि यो चाहिँ बोकिरहेको छु है आजको म्याचको लागि चाहिँ। अनि यहाँबाट निस्किँदैछु है त म चाहिँ। आजको वेदर चाहिँ देखिहाल्नु भयो होला कस्तो छ भनेर तपाईँले। अनि त्यही हो, अब यहाँबाट चाहिँ केटाहरूलाई त्यहाँ अगाडि भेटिन्छ हाम्रो जक्सनमा। अनि अलिकति अगाडि जानु पऱ्यो नि त, अलिकति सिनियर भएपछि। त्यही हो, अस्ति पनि ढिलो भएको थियो, अनि त्यही पनि आज चाहिँ छिटै आउँछ होला केटाहरू। आज हाम्रो सेमिफाइनल म्याच के हुन्छ। अनि मैले चाहिँ मेरो ट्याक्क बसन्ती चाहिँ यहाँ राखिरहेको छु मामाकोमा, घाम हुन्छ भनेर यहाँ बसन्तीलाई चाहिँ अब राखेर अब बसन्ती र म चाहिँ निस्किन्छौँ है त, हामी जक्सनमा भेट्छौँ है त।
गोल खाँदा खतरा हुँदैछ आज भनेको त सुक्खा गोल।
हाम्रो दोस्तहरू भाइहरू चाहिँ यहाँ पुरै अब च्याम्पियन्स लिगको हिजोको कुरा हुँदैछ, PSG versus Bayern म्युनिकको। जिग्री गेम हेर्नुभयो नि तपाईँले सबै?
हेरेको।
हाँ, तपाईँ चाहिँ कसको फ्यान यसपालि च्याम्पियन्स लिगमा चाहिँ?
हेरेको। म त आर्सनलले जितोस् भन्ने।
आर्सनलको फ्यान हो तपाईँ?
फ्यान त होइन, त्यही पनि आर्सनलले जितोस् भन्ने।
होइन, भाइ चाहिँ कुन हो प्रकाश भाइ चाहिँ?
PSG हो नि।
ल यसपालि PSG। बाबा तिमी?
म त आर्सनल हो।
ल आर्सनल चाहिँ अहिलेसम्म च्याम्पियन्स लिगले चाहिँ जितेको छैन, अब हिस्ट्री रच्नु पऱ्यो
त्यो
2-1 हुन्छ फाइनलमा पक्का।
फाइनलमा। तर यहाँ भाइ PSG, यता आर्सनल दुईजना
सुरुमा 2 हान्छ आर्सनलले होइन?
3-4 चाहिँ हाल्छ जस्तो लाग्छ मलाई।
होइन, सुरुमा आर्सनलले 2 हान्छ होइन, त्यसपछि डिफेन्सिभ खेल्छ क्या, एक हान्नु चाहिँ हामी चाहिँ फर्काउँछ
आर्सनल पनि ओभर छ। त्यसको फेरि डिफेन्डिङ गेम कस्तो छ यार।
नि। एक गोल हानेपछि गोल हान्नै गाह्रो हुन्छ।
फाइनल पुगेको हो भन्नु सकिँदैन।
यस्तो त्यो हुन्छ नि, आठजना कसरी चल्छ, सुइँ जान्छ सुइँ आउँछ, सुइँ जान्छ सुइँ आउँछ हाम्रो
ल यहाँ डिबेट हुँदैछ है च्याम्पियन्स लिगको हाम्रो। अनि तपाईँहरू पनि कमेन्ट गर्नु होला, तपाईँहरू पनि कसलाई चाहिँ च्याम्पियन्स लिगमा चाहिँ सपोर्ट गर्नुभएको छ। हाम्रो भाइ दाईहरूले चाहिँ, साथीहरूले चाहिँ आर्सनल अनि PSG fan भयो।
गेमै ओभर टफ PSG fan होइन, होइन PSG पनि राम्रो टिम हो कि, धेरै राम्रो टिम हो, तर आर्सनलले जितोस् भन्ने चाहिँ पक्षमा हो क्या।
हो। बेलबारी फुटबलको कोच चाहिँ भर्खर जस्ट आउनु भइसकेको छ, हाम्रो पूर्व खेलाडी देवेन धिमाल। कोच साहब तपाईँ किन ढिलो? यहाँ सबै आइसकेछ,
के आएर अब बस्छ अस्ति भनेको।
त्यहाँ आउने हो नि त, हामीले देखिनौँ नि त, हाम्रो सबै प्लेयरहरू आइसकेछ यहाँ। हेर्नु त है, तपाईँलाई पर्खेर यहाँ बसिरहेछौँ। यहाँ हाम्रो केटाहरू चाहिँ सबैजना आइसकेछ, अनि यहाँ यसरी पर्खिरहेछौँ, कोचलाई पर्खिरहेछौँ। कोचको त नयाँ ठक्कर छ त, अम्बो यो ठक्करले त राम्रो छ है, राम्रो छ हाम्रो कोचको। त्यहाँ चाहिँ धुलो भएर चाहिँ हाम्रो चाहिँ जक्सन चाहिँ चेन्ज भएर चाहिँ यहाँ आएको थियौँ क्या, त्यहाँ धुलो आउँछ नि त, त्यही भएर हामी सबैजना चाहिँ यहाँ केटाहरू यहाँ आइसकेछ। ल सबैजना let's go यहाँबाट अब मेन जक्सनमा लागौँ है त हामी। त्यहाँनिर जक्सन धुलो न धुलो छ नि त बाटो अहिले, त्यही भएर चाहिँ अब त्यहाँनिर बलहरू यहाँ छ। ल ल हाम्रो सरहरू चाहिँ यहाँ हुनुहुन्छ टक्क। ल हाई गरिदिनु ल। ल ल, ठक्कर राम्रो छ कोचको, ड्रेसअप पनि राम्रो छ मेरो साथीको। सधैँको जक्सन चाहिँ यहाँ अगाडि हो क्या। अनि यस्तो धुलो उडेर चाहिँ हामीले जक्सन चेन्ज गरेर त्यहाँ बसेको थियौँ र अनि ठ्याक्कै पानी हाल्यो। अनि पानी हालिसकेपछि चाहिँ हामी फेरि पुरानै जक्सनमा जाँदैछौँ यसरी रोड क्रस गर्दै। अनि त्यही हो, यहाँ चाहिँ धुलो एकदम उठ्छ क्या, त्यही भएर चाहिँ हामी उतापट्टि बस्नु चाहिँ बसेको हो खासमा सबैजना। अब चाहिँ यहाँबाट लाग्छौँ है त हामी। ए दाइलाई ल भाइ राजालाई welcome छ मेरो भ्लगमा। ल अनि राम्रो तरिकाले आउनुभयो होला नि। ल को? अँ होला, भाइको लागि दाइको लागि चाहिँ भाइले यस्तो तरिकाले आएको छ कि पानी अझै पानी परिरहेछ त्यहाँ। पानी परिरहेछ, रेनकोटमा छ। अब त्यही हो, भाइ चाहिँ अहिले दनकुडाबाट आएको हाम्रो क्याम्पको लागि। अनि हाम्रो केटाहरू चाहिँ यहाँ यसरी झन्डा लगाउनु हुँदैछ गाइजहरूले। ल हाम्रो ड्राइभर पनि आइसक्नु भएको छ, हाम्रो एकदम ड्राइभर सधैँको ड्राइभर। यहाँ यसरी अब रेडी भएर चाहिँ जान्छौँ, पानी हाल्दैछ है यहाँ चाहिँ हाम्रो। ल हाम्रो सुशील भाइ हुन्छ। ल भन नि त नि, ल अहिले भनेको कुरा
क्यामेरा बोल्नु सक्दिनँ
नलजाउनु। यहाँ चाहिँ हामी सबै पूर्वका स्टारहरूसँग चाहिँ अब केही समय पछाडि चाहिँ गेम स्टार्ट हुन्छ, त्योभन्दा अगाडि चाहिँ हामी गफसफ गर्दै बसिरहेको छौँ यहाँ मजाले तरिकाले। गेम चाहिँ भएको छैन यहाँ।
चेलीहरू, राम्रो राम्रो चेलीहरू।
Welcome छ भ्लगमा, welcome छ। ल बाबालाई पनि welcome छ।
सुन्नु न, हामीले सिक्किममा त भरोसा बढाइदिउँ कि
बोजूर्गो
त्यहाँ छ त्यहाँ गेम छ एउटा भनेपछि मलाई सिक्किममा चाहिँ बनाएको
नेपालमा सकिँदैन है दाइ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। बोजूरका बेस्ट डिफेन्स बेस्ट प्लेयर यहाँ हेर्नु सक्नुहुन्छ यहाँ केटाहरू, पूर्वका स्टारहरू यहाँ।
आफै मिलाएर बुझ्नु पर्यो होइन, भरे कि जे पनि हुनसक्छ।
पैसा चाहिँ कहाँ राख्छ है केटाहरूले यसपालिको चाहिँ? दोर्जे भाइ, दोर्जे भाइ इटरीमा,
तपाईँको यसरी बोल्दैमा आउँछ होइन, हाम्रो खेल्न पनि आउनु गाह्रो छ।
कसम मेरो त बोल्दा आउँदै हो, ढाँटेको होइन अहिलेसम्म म।
सुशीलको हेड थियो त्यहाँ बलमा, फेरि पनि सुशील सँगै खेलाडी लड्न पुगेका छन्। सुशील त्यो पनि कमेन्टमा राख्दै गर्नुहोला। मात्रै यो फेसबुक लाइभमा जोडिनु भएको छ भने आजको दोस्रो सेमी फाइनल खेल Next Gen Sporting Club versus Belbari club. Team captain next जेनका खेलाडी जर्सी नम्बर 11 बलमा छन् दोर्जे, दोर्जेको पास छ त्यहाँ, फेरि पनि बलमा दोर्जे, सुशील, सुशीलको पास छ पूर्वतर्फ, बलमा सुशील, सुशीलले दोर्जेलाई पास फालिदिएका छन् त्यहाँ। दोर्जे बलमा, अनुप बलमा थिए तर उनले त्यो बललाई अगाडि बढाउन सकेनन्, क्लियर गरेको छ बेलबारीले, सँगै बल आउट भएको छ। दोर्जे बलमा, बल दोर्जेले क्लियर गर्न सकेनन् त्यहाँ। बेलबारी जर्सी नम्बर 6 का खेलाडी गिल्छन्, बलमा गिल्छन्, गिल्सनको पास छ त्यहाँ विवेक, सेवाङ बेलबारीका खेलाडी जर्सी नम्बर 4 गिल्सन बलमा, अवसर बन्न सक्छ त्यहाँ बेलबारीको लागि। एउटा अवसर बन्न सक्थ्यो बेलबारीले, त्यसलाई कोरबोर्ड खोइ भन्दै हुन्छ। त्यस्तै गरेर let's go boys भन्दै हुनुहुन्छ नेक्स्ट जेन स्पोर्टिङ क्लबको तर्फबाट। कृष्ण राई कान्छाले राजकुमार हो भन्दै हुन्छ। त्यस्तै गरेर राजन चेम्जोङले मिक्लाजुङ 3 हो भन्दै हुन्छ। अनि विक्रम बेलबारी बलमा सेवाहाङ छन् त्यहाँ बलमा, फेरि पनि सेवाहाङको पास छ गिल्सनको लागि।
गिल्सन त्यहाँ पास दिने बललाई क्याच गर्ने कोसिसमा थिए तर लड्न पुगे। नेक्स्ट जेन बलमा बोहरा खगेन्द्र लावतीले हेरिरहनु भएको छ। Captain Raju, next Belbari, next gen बलमा दोर्जे, अवसर बन्न सक्छ त्यहाँ अनुपको लागि। फेरि पनि अनुपको राम्रो पास छ त्यहाँ सुशील बलमा, तर त्यसलाई गोलकिपरले उत्कृष्ट बचाउ गर्न सफल भएका छन्। हामीलाई शरद चन्द्र दाहाल सरले हेर्दै हुनुहुन्छ, धन्यवाद शरद सर। यो फेसबुक लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। सँगै दोर्जे बलमा नेक्स्ट जेनको तर्फबाट निकै नै राम्रो पास छ त्यहाँ, अवसर बन्न सक्थ्यो त्यहाँ तर त्यो टरेको छ। बेलबारी हरि छन् त्यहाँ खेलमा, बलमा हरि, हरिको पास निकै नै राम्रो पास थियो तर त्यो ग्राब हुन सकेन। नेक्स्ट जेन जर्सी नम्बर 1 का खेलाडी छन् त्यहाँ सुमन, अनुप फेरि पनि बलमा, अनुपको लामो प्रहार विवेकले। जर्सी नम्बर 9 नेक्स्ट जेन दोर्जे, दोर्जेको एटेम्प फेल भएको छ त्यहाँ। रविन्द्र रुन्छेबुङले हेर्दै हुनुहुन्छ, बल आउट भएको छ। सँगै थ्रुमा छ नेक्स्ट जेन जर्सी नम्बर 4 का खेलाडी सोधनले थ्रु गरिरहेका छन्। जर्सी नम्बर 2 सुशील, क्याप्टेन राजुले बेलबारी जर्सी नम्बर 4 का खेलाडी सेवाङ, उनको पास छ 5लाई मौसमलाई। जर्सी नम्बर 2 नेक्स्ट जेनले ब्याक पास दिएको छ नेक्स्ट जेनले गोलकिपरलाई। हामी मध्यान्तर पछिको खेलमा छौँ तर त्यसलाई ग्राब गर्न सकेन। जर्सी नम्बर 1 का खेलाडी छन्, जोखिम मोलेका छन्। ओहो हो, यो चाहिँ निकै नै जोखिम दिएका छन्। जर्सी नम्बर 12 विवेक बलमा, विवेकले निकै नै राम्रो खेल खेलिरहेका छन्। 11 योना अनि भर्खरै मात्र खेल मैदान प्रवेश गरेका हुन्, त्यहाँ खतरा बन्न सक्थ्यो त्यहाँ नेक्स्ट जेनको लागि, तर त्यसलाई गोलकिपरले उत्कृष्ट बचाउ गरे सन्दीप लिम्बूले। नेक्स्ट जेन जर्सी नम्बर 2 का खेलाडी छन् त्यहाँ। गिल्सन बलमा, गिल्सन अवसर बन्न सक्छ, निकै नै राम्रो अवसर थियो गिल्सनले त्यस। क्याप्टेन राजुले बललाई किपरलाई ब्याक पास दिएका थिए। योनाको पास छ त्यहाँ बेलबारीका खेलाडी जर्सी नम्बर 4 को लागि। जर्सी नम्बर 9 छन् बलमा आशिष,